साथीहरू, यो चाहिँ रेलवे स्टेसन, अनि म चाहिँ रेलवे स्टेसनको साइडमा बसिरहेको छु हैन। एकदम गर्मी छ। यो चाहिँ कहाँ हो भनेपछि गुजरातको सचिन भन्ने ठाउँमा हो। अनि गर्मी लास्टै छ, घाम धेरै छ हैन। अनि घाममा घाम ताप्न पनि यस्तो मजा आउँछ। अनि धेरै ताप्यो भने चाहिँ गर्मी नै हुन्छ फेरि पनि। तर अहिले चाहिँ एकदम मजा आइरहेको छ मलाई। अब यता ट्रेन कुर्दा कुर्दा अब भित्र बसेको थिएँ, अब यसो बाहिरतिर आएर अनि घाम ताप्दिउँ भनेर बसिरहेको। अनि ट्रेन पनि अब कति 4 बजे आउँछ भन्दै थियो, अनि त्यही भएर अझै टाइम छ। भर्खर त कति 3 बजेको छ, मतलब 2 बजे आएको, 2 बजे नै 1 बजे, 1:30 बजे आएको म चाहिँ यता रुमबाट। अनि यता अर्को ठाउँ जानु थियो क्या, थोरै काम थियो। अनि त्यही भएर ट्रेन कुर्दा कुर्दा कतै 3 बजिसक्यो, अझै छ 1 घन्टा, 4 बजे आउँछ अरे। आउनु त आइरहेको छन् ट्रेनहरू, यताउता गइरहेछन्, तर यहाँ चाहिँ लोकल ठाउँको लागि ट्रेनहरू 4 बजे पछि आउँछन् अरे। अनि त्यही भएर 4 बजेसम्म कुर्नु पर्यो, नत्र फेरि अनि अटोमै रिक्सामै जाने हुन्छ। अनि अटो रिक्सामा अलिकति भोमिट आउँछ, लास्टै चक्कर आउँछ। अनि त्यही भएर नै म ट्रेनमा जान्छु भनेर अब ट्रेन कुरिरहेको। ट्रेन कुर्दा कुर्दा पनि टाइम बितिगयो होइन। कति 4 बजे आउँछ भने चाहिँ 4 बजे तक कुर्नु पर्यो, यदि आएन भने चाहिँ फेरि अब के गर्ने, अटो बसमै जानु पर्यो जसरी भए पनि। चक्कर आयो भने, भोमिट आयो भने, दिमाग खराब भयो भने होइन, अनि के गर्ने, यस्तै छ। ट्रेनमा मस्त हुन्छ क्या, मतलब भोमिट पनि चक्कर पनि आउँदैन, मस्तले अब यताउता हल्लाउँदैन नि त, यताउता हल्लाउन पनि हल्लाउँदैन, प्लस अनि त्यस्तो डिजेलको हावा जस्तो अब त्यस्तो दिँदैन। अनि त्यो कारण चाहिँ मस्त हुन्छ, चक्कर पनि आउँदैन होइन। अनि त्यही भएर ट्रेनमा मजा लाग्छ। रेल ट्रेन आइसकेको छ, पुरा हर्न पनि खतरनाक बजाउँछ क्या पुरै होइन। यसको हर्न चाहिँ कस्तो होला क्या एकछिन होइन। ट्रेन त्यो चाहिँ सवारी मान्छे बोकेको।